साथीहरू, आज म डुना खाँदैछु।
राम्रो भइरहेछ हेर्नु न साथीहरू। लट्टेबाटै सुरु गरौँ साथीहरू। यो चाहिँ मुन्टा बेचिदिने हो, बन्दुक हान्दैछ जस्तो छ। हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा स्वागत छ। अनि सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, गर्मी कतिको छ त्यतातिर, यतातिर पनि अलिअलि छ गर्मी चाहिँ। अनि आज चाहिँ खासै केही काम पनि छैन, बाहिरतिर जाने काम पनि छैन, घरैमा बस्ने हो, घरैमा भ्लग बनाउन आँटेको। त्यही भएर अब के गर्नु, जे गर्यो त्यही त देखाउनु पऱ्यो नि होइन। त्यही भएर चाहिँ भ्लग सुरु गर्दैछु। आज चाहिँ बिहानको धन्दा सन्दा सकेर नानी स्कुल पुऱ्याएर आएर हो अहिले चाहिँ बसिराखेको। अनि अब अलिकति लुगा धुनु छ, लुगा धोइसक्ने, त्यसपछि खाजा खाने टाइम हुन्छ होला फेरि। त्यस्तै हो, सरसफाइ गर्ने ओर्ने, त्यस्तैमा फेरि खाजा बनाउने बेला भइहाल्छ। बनायो खायो, बनायो खायो, त्यस्तैमा बित्छ दिन, जिन्दगी त्यसरी नै चलिरहेछ। अनि के हुन्छ, पानी परेन भने बेलुकातिर बारी जानु छ। त्यस्तै त्यस्तै केही केही गर्छु होला। आजको भिडियोमा चाहिँ के के गर्छु देखाइ नै हाल्छु, हेर्दै गर्नु होला है त।
ओके।
साथीहरू, म चाहिँ लुगा धोइसकेर यहाँ छतमा लुगा सुकाउन आएको छु। अनि आजको मौसम चाहिँ यस्तो छ, हेरिहाल्नुहोस्, धुम्म धुम्म छ, घाम मजाले लागेको छैन, पानी पर्ला पर्ला जस्तो छ। अनि मेरो छतमा यस्तो छ ड्रागन फ्रुटहरू। अनि यो खोर्सानी चाहिँ बुढो बोट थियो, फलेन, अनि आपाले काटिदिनु भएछ। यो बाबरी फुलको बास्ना कसलाई मनपर्छ। यो चेरी टमाटर मसिनो खालको बुढो बोट नै हो यो पनि। अनि अकबरे मेरो पहिलोचोटि पाकेको यो चाहिँ यस्तो बुढो बोट, माटो फेरिदिएर यो यसरी पाक्दैछ। अनि यो ड्रागन फ्रुट यतापट्टि पनि छ, अलि ठुलो झ्याङ। यसले चाहिँ यसपालि फलेन भने काटेर फालिदिनु पऱ्यो भनेको थियो, 3 वर्ष भइसकेको थियो नि त, त्यही भएर। तर फल्ने तानसुर चाहिँ गरिरहेछ। यहाँनिर फुलेको, फुल्न लागेको कोपिला बस्दै गरेको देख्नुभयो होला साथीहरू। यस्तो आफूले, my God, यहाँ पनि रहेछ नि हौ साथी हो, फुल्नै आँटेको यो पनि पक्कै। यतापट्टि पनि रहेछ दुईटा। वाउ, तलको तिनवटा मात्रै होला भनेर देखिरहेको अस्तिदेखि, यहाँ पनि आउन आँटेछ। यहाँ एउटा, यहाँ एउटा, जम्मा पाँचवटा, अरू नफुले पनि पाँचवटा चाहिँ फुल्ने भयो। कतिवटा ठहरिन्छ थाहा छैन। यस्तो साथीहरू। अनि लुगा धोएर सुकाइसके नानी र मेरो। घाम पनि निस्क्यो त अलिअलि। यस्तै हो साथीहरू, आफूले रोपेको बोट बिरुवा फल लाग्दाखेरि चाहिँ साह्रै आनन्द आउँछ। हेर्नुहोस्, यहाँनिर पनि खोर्सानी ठुल्ठुलो खालको है। यो चाहिँ मेरो माइली नानाले दिनुभएको बिरुवा हो, कतादेखि देखाउँ। यस्तो ठुल्ठुलो खालको फल्दैछ, बोरामा रोपिदिएको। यो जेट प्लान्ट, टमाटर झेलिने थाङ्ग्रा भइरहेछ। अनि यो अकबरे पुरानो बोट माटो फेर्दिएको ऊ पर फलिरहेछ त्यस्तरी अलिअलि। अनि यो पनि माइली नानाले दिनुभएको बिरुवा हो है नाना, हेर्नुहोस् यसरी फल्न थालिसक्यो। यहाँ चाहिँ तपाईँकोमा फल्न थालेकी छैन, यस्तो छ। अनि यहाँनिर अदुवा रोपिदिएको, साग पनि छ छेउछेउमा, रायो साग यस्तै छ। अनि यहाँनिर बिचरा कुखुराहरू हेर्नु न साथीहरू, गर्मीले हपहप्ती हुँदै बसिरहेछ। यस्तो बिजोक गर्मीले, होचो छ खोर, त्यही भएर। यहाँनिर पोथीको बिजोक छ।
गर्मीले सुवा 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 भएको होला यिनीहरूलाई पनि। यस्तो हुँदै बसिरहेछ बिचराहरू। के गर्नु, गर्मी त्यस्तै छ, आफू यस्तो पसिना पसिना छ, यस्तो घामै छैन र पनि यस्तो भइरहेछ है त। ल साथीहरू, नानी ल्याएर घर आइपुग्यो स्कुलबाट।
मैले धोइसकेँ।
खाजा खाएर नानी लिनु गएको। पुछ न टावलले। छोरी आइसकिन् घरमा, होइन त? हेलो भनिदेऊ त।
हेलो हेलो गाइस, यहाँ अब यहाँ म डुना खानु आँटेको।
सरले के भन्नुभयो अरे?
स्कुलमा नि राम्रो गीत गायो भने सरभन्दा राम्रो गीत गायो भने सरले चक्लेट ल्याएर दिनुहुन्छ।
चक्लेट ल्याइदिनु हुने अरे। अनि सरभन्दा राम्रो गीत गाउने कहिले हुने त? गीत गाउनु राम्रो लाग्छ? मजा लाग्छ? लाग्छ कि नै? हजुर लाग्छ? ए मिठो छ डोनट?
हेलो साथीहरू, आज म डुना खाँदैछु।
ए भित्तामा दलिनु आँट्यो। खानुभन्दा धेरै मुखभरि दल्यो हो तिमीले त। साथीहरू, हामी चाहिँ बारीमा आइपुगेछौँ। तरकारी टिप्नु पर्ने, पानी परेर कस्तो चिसो बनाइदिइहाल्यो। लड्ला है चिप्लेर। त्यसो नगर्नु के, उता सुक्खामा बस न, त्यहाँ हिलोमा नटेक न त नि। छोरीलाई पनि ल्याएर आएको, लडेर बिजोक बनाउला जस्तो छ। तरकारीहरू लट्टेहरू यस्तो अलिअलि थियो, टिप्नु पर्यो भनेर बारीभरि चाहिँ लट्टे फुलेर गइरहेछ। तरकारी किनेर खानु त भएन होइन त साथीहरू, त्यही भएर आएको है त म चाहिँ। त्यसो नगर न हौ छोरी। मुन्टा चाहिँ यस्तो भइदिइहालेछ पानीले, जम्मै माटो लगाइदिई गएछ। भुइँको चाहिँ ऊ त्यस्तो अलि माथि माथि आएको चाहिँ लानु पर्यो, त्यो पनि टिपेर। यो भुइँको धुलोसँगको चाहिँ यतिकै छोडिदिनु पर्ला, अनि यस्तो लट्टे टिपेर लानु पर्ला। आज बेलुका र भोलि बिहानलाई भयो भने, भोलि घाम लाग्यो भने त भइहाल्छ भन्ने लागिरहेछ। के गर्नु त होइन, खानै पर्यो तरकारी त। एक दुई बोट रायो साग यहाँ छ, यस्तो राम्रो भइरहेछ हेर्नु न साथीहरू। आफ्नो कमाइ भइन्जेल त आफ्नै खानु पर्यो नि। तरकारी टिप्न चाहिँ लट्टेबाटै सुरु गरौँ साथीहरू। यस्तो राम्रो भएर आएको छ कि लट्टे। यो लट्टे त हामी त गाउँमा हुँदाखेरि बेसीमा मकैबारी खेतको गराभरि चाहिँ लट्टे लट्टे हो, यस्तै लट्टे चाहिँ मकैबारी, यस्तो मकैबारीभित्र थोर्रा हुँदैन थियो साथीहरू। अनि फाँडेर होइन, घाँस फाँडे जस्तो कचियाले फाँडेर डोकाको डोका, अनि माथि गाउँमा घरमा हुन्थ्यो सुँगुर पालेको हुन्थ्यो। अनि सुँगुरको चारोको लागि डोकाको डोका छाँदेर बोकेर लगेर पकाएर खुवाइन्थ्यो सुँगुरलाई। यस्तो लट्टे अहिले यहाँ आफूले नै खाइराखिएको छ। गाउँमा त कहिले काहीँ मात्रै खाइन्थ्यो, त्यस्तो धेरै खाइँदैन थियो, अरू तरकारी नै प्रशस्त हुन्थ्यो। अब यहाँ त सुँगुरलाई दिउँ भने सुँगुर पनि छैन, अनि आफूले खानु पर्यो नि त होइन। आहा, धन्न किसानीको छोरी भएर साथीहरू यसो तरकारी फलफुल सागसब्जी लाई खानु गरी खानु चाहिँ जानिन्छ है, जाँगर चल्छ। त्यति भए पनि यसो ठाउँ पाउँदाखेरि काम गरी खानु चाहिँ भएको छ। जे छ त्यसैमा रमाउनु पर्यो, के गर्नु त नि। यति टिपिसकेँ लट्टे। साथीहरू मैले चाहिँ तरकारी टिपेर भ्याएँ। घाम पनि अलिअलि देखा पर्यो अहिले चाहिँ। राम राम पसिना हेर्नु न, गर्मी यस्तो छ। अनि मैले चाहिँ यो चाहिँ मुन्टा बेचिदिने हो।
यति मुठीभरिको मुन्टा यतिलाई चाहिँ 20 रुपियाँ भन्छु म, दुई मुठा ठिक पारेको छु। त्यहाँनिर सधैँ खाइदिनु हुने बहिनी हुनुहुन्छ पसलमा एकजना, त्यहाँ दिने हो। यो चाहिँ घरको लागि हो, दुई मुठी जति छ। अनि लट्टे टिपेर भ्याइसकेँ है त, त्यो 40 रुपियाँ। अनि यहीँ नजिकै बस्नुहुने बहिनीले किनिदिनु भयो लट्टे मुन्टा गरेर 50 रुपियाँ, 90 रुपियाँ पो कमाइयो त साथीहरू। छोरी के खेलेको होला केटाकेटी, बन्दुक हान्दैछ जस्तो छ। के गरेको रिचीमा? उसको धुनमा छ एक कोहोरो खेल्या खेलै। यस्तै छ मेरो बारीको हालत। फर्सीको मुन्टा चाहिँ अझ सबै टिप्नु पाएन, यस्तो हिलो हिलो भएको भुइँतिर भएको त टिपिनँ, अलि माथि माथि उठेको मात्रै टिपेको हो। यो फर्सीमा यस्तो रोग लाग्न थालेछ साथीहरू, के भएको यस्तो, के हो के हो, फुस्रो सेतो पात हुने थाहा छैन। सबै यस्तो भएको जतिलाई चाहिँ म अनि यसरी भाँचिदिँदैछु। के औषधि लाउनु पर्ने हो कि रोग हो कि के हो के हो थाहै छैन, बुढो भएको हो कि यस्तो। ल नाङ्गै भइगयो त। ल जाऊँ घर, घर जाने भनेको हो। आमा तपाईँको काम सकिएन, मेरो त काम सकिसक्यो, घर जाऊँ न भनेर हैरान गर्यो। खुट्टा राम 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 हिलो पारेर। के हो त्यस्तो? को मान्छे हो यस्तो हिलो खेल्ने मान्छे को हो? यता हेरेर देऊ त। यति तरकारी एक झोला बोकेर लाग्यो है त साथी हो घरतिर। ल है त साथीहरू, घर आइपुग्यो। तरकारी ल्याएर लट्टे यति ल्याइयो, मुन्टा यति। मुन्टा चाहिँ मैले पल्लो घर नानाहरूलाई पनि दिइराखेँ, काइनी नानाहरूलाई, मेरो जेठानी नानाहरूलाई। त्यही भएर एक मुठी यहाँ यति भए पुग्छ हामीलाई, त्यही भएर त्यति मात्रै छ। छोरीले त्यहाँ के गर्न आँटेको? त्यहाँ तरकारी साग राख्ने ल, नखेलाउ है। अनि आज चाहिँ यसरी नै बित्यो।
यहाँ भने
नगर न ज्ञानी,
दिँदिन न यहाँ।
अझ फोटो खिचिदिनु। ए भगवान्, लु लु त त्यहाँ तरकारी राख्ने हो, त्यसो गर्ने होइन नि।
आउनु आँटेको अब।
कहाँ नुहाउँछ त्यहाँ, त्यो अट्दैनौ तिमी। अब तरकारी केलाउने, पकाउने, भात पकाउने, खाने, त्यस्तैमा बित्छ दिन चाहिँ। अब चाहिँ दिन बित्यो आजको यत्तिकै हल्ट्याङ हुल्ट्याङ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आमामा भाइलाई दिनुभयो है, आमामा भाइलाई दिनुभयो है।
भाइ सुतिरहेछ अरे, भाइलाई सन्चो छैन नि त, सुतिरहेछ अरे, बस त्यहीँ। अनि अर्को भिडियोमा भेटौँला, बाई बाई।